केटा हो, बार्साले कति हान्छ, मयोर्काले कति हाल्छ, ड्याङ डुङ कमेन्ट हानिहाल र मेरो प्रेडिक्सन सुन्न चाहन्छौ भने लास्टसम्म भिडियो हेर्नु होला, होइन। अनि त्यसपछि ल केटा हो, आज नेपाली टाइम अनुसार 9 बजे, नेपाली अनुसार रातिको 9 बजे गेम हुँदैछ, मजा आउनेवाला छ, होइन केटा हो। धेरै टाइम पछि हाम्रो गेम चाहिँ अलिकति चाँडो हुँदैछ है। अनि we are facing Mallorca है, इन our home, camp नाउमा हो। सो हामीलाई अलिकति होम एडभान्टेज छ होइन, त्यो कारणले हामीले जित्न सक्ने सम्भावना अलिकति धेरै देख्छु है। तर त्यो भन्दा भन्दै गर्दा एउटा फुल ब्याक छ होइन केटा हो, मयोर्काको एउटा फुल ब्याक होइन, मोहिका भन्ने होइन, यस्तो सताउने गर्छ। लमिन यामाललाई एकचोटि पकेटै गराएको थियो अरे एउटा गेममा है। अनि त्यो कारणले हामीले त्यो गेम जित्न त जित्यो क्या हो, 1-0ले है कतिले जित्यौँ। तर त्यो मोहिका भन्नेलाई यदि आज लमिन यामालले आउट क्लास गर्न सक्यो भने चाहिँ we gonna win this game easily, easily जित्न सक्छौँ। अनि चाहिँ तपाईँहरूलाई याद छ, एउटा गेममा हामीले 40वटा सट हानेको थियौँ, 40वटा सट यही मयोर्कालाई हो केटा हो, 40वटा सट हान्न पुगेको थियौँ, तर एक गोल मात्र हामीले स्कोर गऱ्यौँ क्या होइन। सो सोलिड लो ब्लक बस्न सक्ने टिम हो अनि काउन्टरमा यस्तो पेल्ने टिम होइन। त्यही भएर हामीले चाहिँ यो सोलिड लो ब्लक टिमलाई चाहिँ खोल्नु पर्ने हुन्छ र आज फर्मिन भन्दा पनि ड्यानी ओल्मो आइडियल स्टार्ट हुनसक्छ है। अनि त्यसपछि फर्मको कुरा गर्नुपर्दा केटा हो, बार्साले लास्ट पाँच गेमै जितेर आएको छ भने मयोर्काले लास्ट पाँच गेममा दुईवटा गेम मात्र जितेछ र तिनवटा गेम चाहिँ हारेको छ। दुईवटा गेम को कोलाई जितेको छ? एथलेटिक क्लबलाई र अनि सेभियालाई। So they can beat big team also है केटा, त्यो कुरा चाहिँ याद राख्नु है। अनि त्यसपछि रफिनिया सायद आज नहुने जस्तो कुरा आएको छ र पेड्री त झन् अब अर्को हप्ता पनि आउँदैन होला पेड्री त होइन। सो रफिनिया पेड्री चाहिँ मिसिङ हुने देखिएको छ भने अरू प्लेयरहरू सबै एभाइलेबल छन् है। अनि तपाईँहरूको प्रेडिक्सन के हो, ड्रप आउट गरिदिइहाल्नु। र मेरो प्रेडिक्सन चाहिँ केटा हो भने Barca gonna win by 3-1 है केटा हो, Barca gonna win by 3-1। अनि तपाईँहरूको प्रेडिक्सन के हो, ड्रप आउट गरिदिनु होला। गुड बाई केटा हो, टेक केयर।